यस्तो रहेको छ, यहाँलाई देखाउँ। दर्शकवृन्द, हामी यो कनकाई माईधारमा आइपुगेका छौँ। यहाँनिर धार्मिक अनुष्ठानका लागि विभिन्न धार्मिक सामग्रीहरू लान सकिने देखिन्छ। अनि यो साइडमा पूर्वपट्टिको भागमा हो यो कनकाई माई धामको पूर्व साइडमा यो रहेको छ। अनि पश्चिम साइडमा बिचमा यसरी दर्शालु भक्तजनहरू आउँदै हुनुहुन्छ। यसै गरी यो भागमा यसरी आइरहनु भएको छ भने यतापट्टि शिवालय मन्दिर रहेको छ। यहाँलाई देखाउन चाहन्छु म आदरणीय दर्शकवृन्द तथा श्रोतागण, दर्शालु भक्तजनहरू आफ्नो मनोकाङ्क्षा पुरा हुने उद्देश्यका साथ आउनुभएको यहाँलाई देखाउन चाहन्छु। परमेश्वर देव्य नाम रक्षा गर्नुहोस्। हामी भित्र प्रवेश गरिसकेका छौँ। अब हामी
210 प्रदान गर्नुभएको छ। हुने नै छन्।
आदरणीय दर्शकवृन्द, कनकाई माई धाममा हामी प्रवेश गरिसकेका छौँ। भगवान शिवको विशेष पूजाआजा यहाँ हुने गर्छ र यस कनकाई धाम परिसरमा भगवान शिवको प्रतिमा यस्तो रहेको छ। यसरी
धन्यवाद भक्तजनज्यू। भीम सुब्बा सपरिवार शिवशताक्षी 11 दुधेबाट भगवानको पाउमा दर्शन गरेर आफ्ना मनोकांक्षा पूर्ण भएर जाउन्।
दर्शन गरौँ, टिका पसल लाएर जाउँ भगवतीको मन्दिर।
आदरणीय दर्शकवृन्द, यसरी जाउँ।
राम्रोसँग काम गर्न सकौँ।
पूर्व पश्चिम राजमार्ग अनि शिव सप्ताक्षी नगरपालिका पर्दो रहेछ। शिव सप्ताक्षी नगरपालिकाभित्र रहेको यो कनकाई धाम। सप्ताक्षी धाम र कनकाई धाम नगरपालिकाको बिचमा रहेको कनकाई नदी यहाँलाई देखाउन चाहन्छु दर्शकवृन्द। यसरी सवारी साधन आवतजात गरिरहेका छन्। यसै गरी पूर्व पश्चिम राजमार्ग यहाँनिर यसरी रहेको छ। आदरणीय दर्शकवृन्द तथा दर्शक श्रोतागण, यो कनकाई धामको प्रवेशद्वार यो रहेको छ। कनकाई घाट यहाँनिर चाहिँ विभिन्न मानिसहरूको डेथ हुँदा, मृत्यु हुँदा यहाँ ल्याएर शव चाहिँ दाह गर्ने प्रचलन रहिरहेको छ। त्यसो गर्दा यहाँनिर घाटमा मलामीजनहरूको लागि बस्ने ठाउँ देखिएको छ।